नमस्कार। आज म यहाँहरूको सामु एउटा पृथक ढङ्गको अति हृदय विदारक एउटा सानो भिडियो क्लिप लिएर उपस्थित भइसकेको छु। नजिकै गरेको महान पर्व बडा दसैँ तथा तिहारको मुखैमा एउटा परिवारमा अहिले एउटा नराम्रो दुःख परेको छ। त्यो दुःख कसरी पर्यो, के हो भन्ने कुरो म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। झापा धरमपुर शिव 87 3 पाराबारी बजारमा थायी घर भएर बसेर विगत लामो समयदेखि बस्दै आउनुभएका पुन्य प्रसाद दंगाल आज उहाँकै छोरी मुम्बईमा बस्दै आएको विगत लामो समयदेखि रहेछ। छोरीको निम्तोमा अर्थात् वैवाहिक कुनै पनि कार्यक्रमको निम्ति उहाँ सरिक हुनको निम्ति मुम्बई जानुभएको थियो। उहाँ मुम्बई जानुभएको पनि करिब 2 साता बितिसकेको कुरो उहाँको परिवारजनबाट हामीलाई जानकारी भयो। 81 परिवारजनबाट बुवा हराउनुभयो भनेर फोन आउँदा पाराबारीमा बसोबास गर्दै आउनुभएको छोरा बुहारी र उहाँको श्रीमती तिनछक्क पर्नुभयो र बुवा कहाँ जानुभयो त भन्ने सवालमा छोरीले उहाँहरूलाई जवाब दिनुभयो, बुवा घरदेखि निस्किनु भएको थियो तर फर्किनु भएन। र सबैजना चकित भए, रुवाबास भए, दङ्ग भए। आज आउनुहुन्छ होला, भोलि आउनुहुन्छ होला, पर्सि आउनुहुन्छ होला भन्दै भन्दै आज 10-12 दिन बितिसक्दा पनि बुवा फर्किनु भएन। भनेपछि पुन्य प्रसाद दंगालज्यू कहाँ जानुभयो त? सायद उहाँले नयाँ ठाउँ, नयाँ सहर, न भाषा मिल्छ, न संस्कार मिल्छ, न संस्कृति मिल्छ, न गाडीमा यात्रा गर्ने एउटा तौर तरिका मिल्छ। त्यसले गर्दा हाम्रो आदरणीय काका, म उहाँलाई राम्ररी चिन्छु, उहाँलाई म बाल्यकालदेखि नै चिन्छु। त्यसैले यही नाताले पनि मैले काका हराएको एउटा भिडियो बनाउनु एउटा कर लागे, म एउटा मिडियाकर्मी भएको नाताले। काका तपाईँ जहाँ भए पनि घर फर्किनुहोला भन्ने मेरो पनि पुनः आग्रह गर्न चाहन्छु। सायद काका त्यस नौलो ठाउँमा कतै चोरी चकारी गुन्डाको हातमा त फेला परेन। चोरी चकारी गुन्डा गर्दी गर्ने क्रममा सायद काकाको ज्यानै त उहाँहरूले लिएन कि सायद काका घर फर्किने क्रममा अनौठो ठाउँमा, नयाँ ठाउँमा उहाँको परिवेश सबै नयाँ भएकोले गर्दा अर्कै गाडीमा चढेर अन्तैको सहरमा पो जानु भएन कि काका कतै गाडी एक्सिडेन्टमा त पर्नु भएन। विभिन्न सवालले अहिले घर परिवारलाई दुःख कष्टले पिरोलिरहेको मैले पाएँ। कि काका त्यस सहरको कुनै पनि एउटा गिरोहले बन्धक त बनाएर राखेको छैन? काका किन फर्किएन त घर भन्ने एउटा सवालमा फेरि काकासँग खासै गोजीमा पैसा पनि नरहेको कुरो पनि उहाँको परिवारजनबाट हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, म के विनम्र आग्रह गर्न चाहन्छु भने इन्डियामा र भारतमा मेरो धेरै युट्युबर साथीहरू हुनुहुन्छ। धेरै युट्युबर साथीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि यो स्क्रिनमा देखाएको काकाको फोटोलाई सेयर गरिदिनु होला, यहाँहरूले हेरिदिनु होला। यदि यहाँहरूले चिन्नुभयो भने उहाँहरूलाई पक्रेर, उहाँहरूलाई समातेर हामीलाई सम्पर्क गर्नुहोला। यो स्क्रिनमा दिएको टेलिफोनमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र इन्डियाको विभिन्न स्थानमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली साथीभाइहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने काकालाई तपाईँहरूले जुन ठाउँमा देख्नुभएको भए पनि यहाँहरूले तुरन्त सम्पर्क गर्नुहोला, काकालाई सोधी खोजी गर्नुहोला। उहाँले जहिले पनि ढाका टोपी लगाइराख्नुहुन्छ, कमिज सुरुवाल लगाइराख्नुहुन्छ। उहाँको पहिचान झलक्क हेर्दा नै उहाँ नेपाली नै हो भन्ने कुरो हामी चिन्नु सक्छौँ। हाम्रो काकालाई सोधी खोजी गर्ने कार्य यहाँहरूले पनि तीव्र गतिमा चलाइदिनु होला। दोस्तों, मैं आप लोगों का साथ एक रिक्वेस्ट करना चाहता हूँ। मैं एक यूट्यूबर हूँ। जितना भी भारत में यूट्यूबर लोग हैं और मीडिया कर्मी है, मैं आप लोगों को क्या विनती करना चाहता हूँ, ये फोटो में स्क्रीन में दिखाया हुआ एक हमारा चाचू नेपाल से मुंबई में आया, करीब 2 हफ्ते हो गया।
और 2 हफ्ते के बाद करीब करीब अभी हमारा चाचू मुंबई से बेपत्ता हुआ करीब 10-12 दिन हो गया। इसीलिए मैं आप लोगों को क्या कहना चाहता हूँ, प्लीज़ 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 हमारा इस चाचू का फोटो आप लोग देख रहे हैं ना, चाचू को आप लोग ने जहाँ भी देखे आप लोग ने चाचू को पकड़कर हमको संपर्क कीजिए। हमारा नंबर हमने स्क्रीन में दे दिया है। दोस्तों, मैं एक यूट्यूबर होने के नाता से भारत में जितने भी यूट्यूबर हैं आप लोगों को मैं ये रिक्वेस्ट करना चाहता हूँ, अगर आप लोगों का भी किसी भी समय किसी भी हालत में इस किसिम का समस्याएं आए तो नेपाल में हम जितना भी यूट्यूबर है हम भी आप लोगों का साथ इसी तरह साथ सहयोग करेंगे। सम्पूर्ण भारतमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यथाशीघ्र यस कामलाई, यस भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला। यहाँहरूले यस भिडियोमा उल्लेखित यस भिडियोको स्क्रिनमा देखिएको काकालाई खोज्नुलाई यहाँहरूले साथ सहयोग पनि गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुने अनुमति चाहँदै बिदा चाहन्छु। र जाँदा जाँदै हाम्रो काका जहाँ भए पनि तपाईँ घर फर्किनुहोला। तपाईँको घर परिवारले तपाईँलाई धेरै सम्झिराख्नु भएको छ। तपाईँको यादमा सम्पूर्ण घर परिवारहरू रोई कराई गरेर चिच्याइराख्नु भएको छ। नजिकिँदै गरेको चाडपर्वलाई सम्झेर तपाईँ आइदिनुहोला काका। यदि तपाईँ कुनै ठाउँमा अल्मलेर रहनुभएको छ भने पनि नजिकको जोसुकैले भए पनि तपाईँले सोध्नुहोला, यो ठाउँमा जाने बाटो कता हो, यो ठाउँमा जाने बाटो कता हो, मेरो आफ्नो मान्छेको फोन नम्बर यो हो, तपाईँहरूले मलाई यस ठाउँमा पुर्याइदिनु होला। यस ठाउँमा पुगेपछि म तपाईँलाई तपाईँको गाडी भाडा दिनेछु भनेर तपाईँले हार गुहार गर्नुहोला, रिक्वेस्ट गर्नुहोला। तपाईँले नेपाली नै बोले भने पनि भारतमा कोही न कोही त नेपाली बुझ्ने नै हुनुहुन्छ। त्यसैले काका तपाईँ चाँडै घर फर्किनुहोला है। तपाईँलाई सम्झेर घर परिवार रोइ कराई गरिराख्नु भएको छ। म एउटा भतिजको नाताले पनि तपाईँलाई मैले बिन्ती गरिरहेको छु, काका तपाईँ चाँडै घर फर्किनुहोला। दर्शकवृन्द, तपाईँहरूले यस भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीलाई सेयर गरेर यस भिडियो छ्यापछ्याप्ती संसारभरि फैलाइदिनु होला। सायद तपाईँहरूको एउटा सेयरले हाम्रो काका फेला पर्न पनि सक्ने हुनेछ। यही नै हाम्रो मानवता हो, हाम्रो धर्म भनेको नै यही नै हो, सेवा नै धर्म हो। हवस् त, म यहाँहरूबाट हाम्रो काका चाँडै घर फर्किनु हुनेछ भन्ने एउटा पूर्ण विश्वास लिँदै हाम्रो काकाको अत्तोपत्तो चाँडै लाग्ने छ भन्ने एउटा भगवान्सँग विश्वास राख्दै म यहाँहरूबाट र भगवान्लाई प्रार्थना गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।